दर्शकवृन्द नमस्कार, म अन्जुला बानिया, पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सरकारले नै जाँगर चलाउने हो भने के हुँदैन रहेछ भन्ने उदाहरण बनेको छ उदयपुर सिमेन्ट कारखाना। राजनीतिक हस्तक्षेप, विवाद र विभिन्न प्राविधिक समस्याका कारण उदयपुर सिमेन्ट कारखाना लामो समय थलियो। आम नेपालीको समेत विश्वास जितेको उदयपुर सिमेन्ट कारखाना पुनः सञ्चालनमा आएपछि यसले पुनः पुरानो विश्वासलाई बजारमा पुनः स्थापित गरेको छ। उच्च गुणस्तरको सिमेन्टका रूपमा ख्याति र लोकप्रियता कमाएको उदयपुर सिमेन्ट लामो समय बन्द हुँदा त्यसले राज्यको धुकुटीमा नै ठूलो असर पुर्यायो। तर अहिले पुनः पुरानो जाँगर देखाएर बिउतिएको उदयपुर सिमेन्ट कारखानाले फेरि बजारमा माग अनुरूपको सिमेन्ट पठाउन थालेको छ भने उत्पादन बढाउन विभिन्न सुधारका कार्यक्रमहरू पनि सुरु गरेको छ। एक रिपोर्ट।
मुलुकको सबैभन्दा ठूलो सरकारी स्वामित्वको औद्योगिक प्रतिष्ठान उदयपुर सिमेन्ट उद्योगले आफ्नो दैनिक उत्पादन क्षमतामा वृद्धि गर्ने भएको छ। नेपालमा उच्च गुणस्तरको सिमेन्टको बजार, उद्योगको आर्थिक दायित्व, भविष्यमा आउन सक्ने आर्थिक भार तथा चुनौतीहरूको सामना गर्न उत्पादनमा वृद्धि गर्नुको कुनै विकल्प नभएपछि क्षमता वृद्धि गर्न लागि हो। विगतका राजनीतिक हस्तक्षेप तथा विभिन्न प्राविधिक समस्याका कारणले समय समयमा बन्द हुने उद्योगले पछिल्लो एक महिना यता सन्तोषजनक उत्पादन गर्दै आएको छ। उद्योगको मेसिनमा आएको खराबीका कारण पछिल्लो 2 महिना बन्द भएर सञ्चालनमा आएको उद्योगले हाल सन्तोषजनक उत्पादन दिँदै आएको छ। चालु आर्थिक वर्षमा सिमेन्ट उत्पादन दर बढाउनका लागि योजना बनाएर अघि बढेको उदयपुर सिमेन्ट उद्योगका निमित्त महाप्रबन्धक नवलकिशोर शाहले जानकारी दिनुभयो।
अहिले दैनिक 650देखि 700 टन क्लिङ्कर दैनिक रूपमा उत्पादन भइरहेछ र अलिकति समस्या लाइनको पनि छ। विद्युतको समस्याले गर्दा अझ 50 टन जति बढ्नुपर्ने, तर दैनिक दुई तिनचोटि पावर फेलियरले गर्दा 700सम्म प्रोडक्सन भइरहेको छ। बजारको अवस्था अहिले अब जस्तो असाढ साउनको तुलनामा अलिकति बजार खस्केको छ। जस्तो यही गत असाढमा हाम्रो डिमान्ड अत्याधिक थियो, तर त्यो बेला हाम्रो एउटा मोटरको समस्याले गर्दा केही दिन फ्याक्ट्री बन्द गर्दा निरन्तरता दिन नसकेको। तर अहिले चाहिँ अब सिमेन्ट हामीसँग प्रशस्त मात्रामा भए पनि बजार चाहिँ अलिकति पहिलेभन्दा खस्केको जस्तो देखिन्छ, तर अब त्यसलाई बढाउनलाई हामी निरन्तर प्रयास गरिरहेछौँ।
गुणस्तरको हिसाबले देशमै पहिलो स्थानमा आउने उदयपुर सिमेन्टको उत्पादनसँगै स्थानीय बजारहरूमा समेत माग धेरै हुने गरेको छ। स्थानीय बजारहरूमा सिमेन्ट माग उत्साहजनक हुने गरेको चालु आर्थिक वर्षमा 32 लाख बोरा उत्पादन गर्ने लक्ष्य राखिएको उदयपुर सिमेन्ट उद्योगका सूचना अधिकारी तथा प्रबन्धक रामबहादुर जीसीले जानकारी दिनुभयो।
बजार त्यति नराम्रो छैन, उत्साहजनकै छ। तर अहिले अब सिमेन्ट बिक्रीको लागि अफ सिजन हो, तर पनि हामी 7-8 हजार दैनिक चाहिँ बिक्री गर्न सक्षम भएकै छौँ। यो आर्थिक वर्षमा हामीले 32 लाख चाहिँ बोरा सिमेन्ट बिक्री गर्ने लक्ष्य राखेका छौँ।
यो पठाइदिन्छु म तपाईँलाई
अघिल्लो वर्ष।
अघिल्लो वर्ष हामीले चाहिँ 2 महिना सिमेन्ट फ्याक्ट्री बन्द हुँदा पनि हामी 22 लाख बिक्री गर्न सफल भएका थियौँ भने यसपटक चाहिँ हामीले सो वृद्धि गरी 32 लाख बोरा बिक्री गर्ने लक्ष्य राखेका छौँ।
किन मलाई चाहिन्छ त, यो लेख्नलाई मलाई गाह्रो हुन्छ नि। यहाँ कहाँ छ सर यो?
27 वर्षदेखि आफ्नै चुनढुङ्गा खानीबाट सञ्चालनमा रहँदै आएको उदयपुर सिमेन्टले पछिल्लो आर्थिक वर्ष 2075-76मा 22,62,142 बोरा सिमेन्ट उत्पादन गरेको थियो। दैनिक 750 मेट्रिक टन उत्पादन क्षमता भएको उदयपुर सिमेन्ट उद्योग वर्ष दिनभरि सञ्चालनमा आउने हो भने उत्पादन समेत वृद्धि हुने भए पनि समय समयमा उद्योग पुराना मेसिनहरू मर्मत नहुँदा बन्द हुने गरेको थियो। करिब 1 करोड 25 लाख रुपैयाँको लागतमा सम्पन्न हुने उद्योगको यो क्षमता विस्तारका लागि डिजाइन इन्जिनियरिङ इस्टिमेट गर्न 25 दिन, मेटेरियल पर्चेज इस्टिमेट गर्न 20 दिन, फेब्रिकेसन इरेक्सनका लागि 50 दिन र फाइनल टेस्ट फायरिङका लागि 20 दिन समेत गरी 115 दिनको कार्ययोजना बनाएर काम थालिएको छ। उदयपुर सिमेन्ट उत्पादनसँगै उदयपुर सहित पूर्वका विभिन्न ठूला सहरहरूमा समेत यसको माग बढी हुने गरेको छ। उदयपुर पूर्वी नेपाल राजधानीसँगै देशभर सिमेन्टको माग हुने गरेको छ। उदयपुर सिमेन्ट उद्योगबाट उत्पादन हुने सिमेन्ट प्रयोग गर्न स्थानीय उपभोक्ताहरू समेत आफूहरू सन्तुष्ट रहेको स्थानीय गोपाल तिमल्सिना बताउनुहुन्छ।
त्यो
उदयपुर सिमेन्ट उद्योगको जुन उत्पादन छ गैँडा छाप सिमेन्ट, यो साह्रै राम्रो उत्पादन हो। हाम्रो देशमा अहिले गरिरहेको उत्पादन मध्येको उत्पादन सबैभन्दा उत्कृष्ट उत्पादन हो। किनभने अहिले म पनि विगत 3 महिनादेखि घर बनाइरहेको छु, 5 कोठाको घर। लागत लगाए अनुसार त्यसले जुगो जुगसम्मको चाहिँ एउटा उसले चाहिँ दह्रोपना दिन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि छिटो सेट पनि हुने, पानी बढी खाने, अनि पानी जति दिन सक्यो त्यसले त्यति मजबुती दिन सक्ने मलाई चाहिँ त्यस्तो लाग्यो।
कतिको सन्तुष्ट हुनुहुन्छ यहाँहरू?
म एकदम धेरै सन्तुष्टि छु यो प्रयोग गरेर। अहिले धेरैजनाले अब अघि नयाँ प्रयोग गर्ने, पहिला प्रयोग गर्ने साथीहरूले पनि धेरैजनाले मलाई चाहिँ उदयपुर सिमेन्टै प्रयोग गर्नुहोस् भनेर सल्लाह दिनुभयो। त्यही अनुसार मैले उदयपुर सिमेन्टै प्रयोग गरिरहेको छु।
उद्योग सञ्चालनमा आएदेखि सबैभन्दा बढी आर्थिक वर्ष 2051-52मा 33,91,873 बोरा भएको थियो। त्यस यता सबैभन्दा कम आर्थिक वर्ष 2068-69मा 11,40,500 बोरा उत्पादन भएको तथ्याङ्क पाउन सकिन्छ। आफ्नो पूर्ण क्षमता अनुसार उत्पादन हुँदै बजारीकरण समेत बढ्ने हो भने पक्कै पनि सरकारी स्वामित्वको उद्योगको विकाससँगै देशलाई समेत टेवा पुग्ने प्रश्न देखिन्छ।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसभन्दा अगाडि छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। देशमा अनिकाल लाग्ने सम्भावना देखिएको छ। धान र मकैको उत्पादन राम्रो हुने पूर्वका तराई र पहाडी जिल्लाहरूमा फौजी किराको प्रभावले भएको बाली सखा पारेपछि किसानहरू पुरपुरोमा हात राखेर बस्न विवश बनेका छन्। अन्नको भण्डार मानिएको क्षेत्रमा भएको अमेरिकी फौजी किराको आक्रमणले धान र मकैमा ठूलो क्षति पुर्याएको छ। मानिसलाई अन्न मात्र नभई गाईवस्तुलाई घाँस परालको पनि अभाव हुने अवस्था देखिएको छ। फौजी किराको प्रकोपको विषयमा सरकारवाला निकायहरू अझै मौन देखिँदा अनिकालको सम्भावना नजिकै आइपुगेको बुझ्न गाह्रो भने पर्दैन। फौजी किराले रामेछाप, ओखलढुङ्गा, झापाको मकै र धान खेतीमा असर पार्दै गर्दा यो समस्याले अहिले तेह्रथुमलाई पनि गाजेको छ। यो एक रिपोर्ट।
तेह्रथुमको विभिन्न क्षेत्रमा लगाइएको मकै फौजी किराले पुरै सखाप पारेपछि कृषकहरू चिन्तित भएका छन्। जिल्लाका सयौं कृषकहरूले लगाएको मकै बालीमा फौजी किराको आतंक फैलिएपछि किसानहरू चिन्तामा परेका हुन्। गत वर्ष 50 मुरी फलाएर बिक्री गरी बचेको मकै वर्षभरि खाएको, तर यसपालि भने रोग किराको कारण 50 पाथी पनि नफल्ने भएकाले अनिकाल लाग्ने सम्भावना बढेको म्याङलुङ नगरपालिका 2 का कृषक द्रोणबहादुर भण्डारीले चिन्ता व्यक्त गर्नुभयो।
यो अहिलेको मकै खेतीमा बढी किराको प्रकोप छ। सुक्खा भनेको अहिले अलिक कमै छ पहिलेको तुलनामा। अहिले सुक्खा चाहिँ खासै छैन। किराले गर्दाखेरि कुनै पनि बाली हाम्रो मकै बाली लगायो, मकैसँग अब गोडेर त्यसमा सिमी बोडीहरू केही दालहरू लगाउँ भन्दा त्यो पनि खाइदिएछ। यो किराले नै यसलाई सत्यनाश गरिरहेछ अहिले बालीलाई।
पहिले कति थन्काउनुहुन्थ्यो, अहिले किराले खाइदिएपछि कति मात्रै हुने भयो?
पहिले थन्क्याएको तुलनामा अहिले एकदम पुरै जिरो छ, जिरोमै छ। अहिले बिउ पनि के अरे यहाँबाट निक्लिँदैन।
पहिले कति मुरी थन्काउनुहुन्थ्यो?
पहिले 35-40 मुरी 50 मुरी थन्किने ठाउँमा अहिले 35-40 पाथी मानै पनि पुग्दैन। अब बोटै नभएपछि केबाट उब्जियोस् र?
अनिकाल लाग्ने भयो,
अनिकाल लाग्ने भयो, पुरा अनिकाल लाग्ने भयो, बसै जाने स्थिति भइसक्यो यहाँ।
बसै जाने स्थिति भइसक्यो।
पूर्वी पहाडी जिल्लामा जीविकोपार्जनको राम्रो स्रोत मानिएको मकै जिल्लाका एकैजना किसानले 50 रोपनी भन्दा बढी क्षेत्रफलसम्ममा लगाएका छन्। मकै मात्र फल्ने स्थानका कृषकलाई किराको प्रकोपले बसाइँ सर्ने अवस्थासम्म पुर्याएको स्थानीय कृषक गोमादेवी कुँवरले बताउनुभयो।
यो किरो आयो, किराले गोड्यौँ अनि गोडेपछि किरो लाग्यो, अनि किरा मार्दा पनि झन् साह्रो भयो, अनि सुत्ला चेपेपछि त्यहीँ सुत्लाभित्र पस्यो।
मकैको सुत्ला च्याप्ने बेला पुगे पनि फौजी किराले पात सबै खाएपछि पशु चौपायालाई घाँस खुवाउन समेत नसकिने अवस्थामा छ। फौजी किराले खाएको मकै पशु चौपायालाई खुवाउँदा बिरामी हुने गरेको स्थानीय गणेश तामाङले बताउनुभयो।
त्यहाँनिर गाउँ टोल बस्ती सबै वरिपरि छरछिमेक हरेक वडामा यो किराले चाहिँ धेरै मकै नष्ट गरेर यहाँ हामीहरूलाई चाहिँ अब वस्तु बाख्रालाई दिने मकै छैन, कसैको कसैको घरमा बिउै उठेन। यो फौजी किरा भन्ने यो चाहिँ कहाँबाट आयो, कसरी आयो, यो चाहिँ हामीलाई राज्यले केही ध्यान पुर्याएर हामीहरूलाई चाहिँ केही अब कि राहत हुन्छ कि किरा मार्ने कसरी हो, के गरेर हुन्छ, कृषि विज्ञहरूले चाहिँ हामीहरूलाई चाहिँ भरिसके हामीलाई यो समस्याको समाधान गरिदिनु पर्यो।
तेह्रथुमको म्याङलुङ नगरपालिकामा फौजी किराको सबैभन्दा बढी प्रकोप देखिन्छ। त्यसको अलावा जिल्लाको अन्य स्थानहरू सोल्मा, सुङनाम, बसन्तपुर, छथर, ओख्रे, हमरजुङ, पञ्चकन्या, मोराहाङ, श्रीजुङ, ओयाकजुङ, जलजले, सिमले, थोक्लुङ, चुहानडाँडा, छातेढुङ्गा लगायत दर्जनौ बस्तीमा लगाइएको मकै फौजी किराको संक्रमणले पुरै नष्ट भएको छ। स्थानीय तहपछि जिल्लाबाट भेटनरी अस्पताल समेत हटेपछि यो फौजी किरा आतंकबाट किसानहरू पीडित भएका छन्।
विश्व नै प्रविधिमय बनेर अघि बढिरहेको छ। विज्ञानको विकासले सबै कामहरूलाई प्रविधिभित्र भित्राएपछि अहिले हरेक कार्यलाई प्रविधिसँग जोडेर हेर्न थालिएको छ। अब अध्ययनका हरेक पाटो पनि प्रविधिसँग गाँसिएपछि नेपालका गाउँठाउँमा पनि यसले महत्त्व पाउन थालेको छ। भोजपुर नगरपालिकाको टक्सारमा रहेको यशोधरा माध्यमिक विद्यालय टक्सारले पनि प्रविधि मैत्री शिक्षामा जोड दिएर विद्यालयमा कम्प्युटर ल्याबको स्थापना गरेको छ भने 28 शिक्षक र कर्मचारीलाई पनि ल्यापटप वितरण गरेको छ। प्रदेश नम्बर 1 सरकारको सहयोगमा विद्यालयले आफ्नो शिक्षालाई प्रविधिसँग जोड्दा विद्यार्थीहरू पनि हर्षित देखिएका छन्। एक रिपोर्ट।
भोजपुर नगरपालिका 12 टक्सारमा रहेको यशोधरा माध्यमिक विद्यालय टक्सारले प्रविधि मैत्री शिक्षणमा जोड दिएको छ, जसको लागि विद्यालयले कम्प्युटर ल्याबको स्थापना गरेको छ भने विद्यालयका 28 जना शिक्षक तथा कर्मचारीलाई ल्यापटप वितरण गरेको छ। प्रविधिको विकास भएसँगै यस विद्यालयले प्रविधि मैत्री शिक्षणमा जोड दिएको हो। विद्यार्थीलाई व्यावहारिक ज्ञानको अलावा कम्प्युटर ज्ञान दिनको लागि यस्तो प्रविधिबाट शिक्षण सुरु गरेको हो। विद्यार्थीहरू पनि शिक्षा लिन उत्सुक देखिएका छन्।
अहिले हाम्रो चाहिँ कक्षा 6 देखि 12 सम्म कम्प्युटर विज्ञान विषय सञ्चालन छ। त्यसमा चाहिँ विद्यार्थीहरूले ऐच्छिक विषयका रूपमा यो चाहिँ कम्प्युटर विज्ञान चाहिँ पढिरहेका छन्। यसले विद्यार्थीहरूको भोलिको चाहिँ रोजगारीको क्षेत्र र भोलिको जीवन चाहिँ सुखमय बन्ने हामीले विद्यालयले आशा गरेका छौँ, जसले विद्यार्थीको स्तर भोलि अन्य विद्यालयको भन्दा अब्बल रहन्छ भन्ने हाम्रो विद्यालयको ठम्याइ छ।
विद्यालयले यस शिक्षालाई अझ प्रभावकारी बनाउन प्रदेश सरकारको 6,50,000 सहित गरी 16,10,000 बराबरको ल्यापटप वितरण गरेको हो। यसले शिक्षण सिकाइमा सहयोग पुग्ने विद्यालयले जनाएको छ।
सबै शिक्षकहरूलाई आइसिटीमा दक्ष बनाउनका लागि आजकै कार्यक्रम मार्फत 28 जना शिक्षक तथा कर्मचारीहरूलाई ल्यापटप हामीले वितरण गरेका छौँ र यसरी अझै ल्याबलाई सुधार गरेर शिक्षकको क्षमतामा विकास गरेर यसलाई आइसिटीमय बनाएर अगाडि बढ्ने कुरा छ र भविष्यमा स्मार्ट बोर्ड मार्फत शिक्षण सिकाइका क्रियाकलापहरू गर्ने पनि हाम्रो लक्ष्य रहेको छ। त्यसमा अहिले एउटा स्मार्ट बोर्ड प्राप्त भएको छ र हामी छिटै त्यसबाट सञ्चालन गर्न गइरहेका छौँ।
विद्यालयको शिक्षण सुधारका लागि विद्यालय व्यवस्थापन समितिले चासो दिएको छ, जसअनुसार हर क्षेत्रको विकासका लागि सहयोगी निकायसँग सहयोगका लागि आग्रह गर्दै काम अगाडि बढाएको छ।
प्रविधिसँग जोडेर लानु अहिले आवश्यकता छ। त्यसको लागि हामीले चाहिँ एउटा अभिभावकको तर्फबाट अथवा विद्यालय व्यवस्थापन समितिको तर्फबाट हामीले शिक्षकहरूलाई अथवा विद्यार्थीहरूलाई अथवा विद्यालयलाई नै एउटा प्रविधि मैत्री बनाएर चाहिँ अगाडि बढाउनको लागि हामीले केही कामहरू गरिरहेका छौँ। जस्तै हामीले चाहिँ यहाँ अब नेट जोड्ने पनि एउटा त्यो उदाहरण हो। त्यस्तै गरेर एउटा चाहिँ हामीले विद्यालयको वेबसाइटहरू पनि हामीले खोलेका छौँ। त्यहाँ मार्फत पनि हामीले विद्यालयको गतिविधि दिइरहेका छौँ भने अहिले प्रत्येक शिक्षकहरूलाई चाहिँ अब एक एकवटा ल्यापटप हामीले अहिले वितरण गरेका छौँ। यसले पनि एउटा नयाँ चाहिँ जोस चाहिँ अब ल्याउनेछ र त्यसले गर्दा पठन पाठनमा चाहिँ सहजता प्राप्त हुनेछ। र यस्तै गरेर अब हामीले यो ल्याबहरू निर्माण गर्ने कुरा पनि गरिरहेछौँ, भवन निर्माण गर्ने कुराहरू गरिरहेछौँ। त्यही भवनभित्र चाहिँ आधुनिक ल्याबहरू राख्ने कुराहरू पनि हामीले अहिले गरिरहेछौँ। र यसको लागि चाहिँ अब डोनरहरू, विभिन्न संस्थाहरू, सरकारका निकाय, नेपाल सरकारका निकायहरूसँग चाहिँ हामीले चाहिँ अहिले माग गरिरहेछौँ।
विद्यार्थीको शिक्षण सिकाइलाई ध्यानमा राख्दै विद्यालयले थालेको यस कामले विद्यालयको शिक्षाको गुणस्तरमा सुधार आउने देखिन्छ, जसले विद्यार्थीलाई खोज गरेर अध्ययन गर्ने बानीको विकास हुन्छ भने ल्यापटप वितरणले शिक्षकलाई पनि प्रविधिको माध्यमबाट शिक्षण गराउन सहज हुनेछ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि उदयपुर स्थित टिभी जर्नलिस्ट विश्वजित तामाङ, तेह्रथुम स्थित टिभी जर्नलिस्ट बागेश्वर लिम्बू र भोजपुर स्थित टिभी जर्नलिस्ट दिपा नेउपानेलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। नमस्ते।